ก็ขอบคุณทุกๆคนนะคะที่คอยเชียร์แล้วก็สนับสนุนหนูก็หวังว่า
Samir भट्टसँग अहिलेका चर्चित हिरो हैन, सबैले रुचाएका हिरोसँगको।
यसो भयो कि सन्तोष सेन्सर होइन, अब मेरो काकासँग चिनिरहेको मान्छे पनि हो होइन, सो त्यो कारणले अब खुसीलाई नै हाल्ने जस्तो भएको थियो। अनि कोरियोग्राफर सुनिल छेत्री सरले पनि भन्नुभयो, मलाई कल गरेरै आउनुभएको, दुई तिनचोटि कल गर्नुभयो तर भएन के, लाइक पहिला चिनेको थिएन, जस्ट बाह्र गाउँ भन्ने मुभीमा मेरो युट्युब टिकटकमा आइराख्नु भयो अनि सर्च गरेर हेरेको थिएँ।
ए
हजुर हजुर,
हेरेको थिएँ, को हुनुहुँदो रहेछ समीर भट्ट?
विराज भट्ट सरको छोरा।
छोरा है।
हजुर, म चाहिँ अब त्यो रूपले चिनेँ। हजुर।
त्यही त, कस्तो लाग्यो त उहाँको पर्सनालिटी एज अ डान्स? अनि त्यसपछि मुभी हेर्न पाउनु भएन होला?
ओ डान्स मुभी चाहिँ हेर्न पाएन, तर डान्स चाहिँ खत्रै गर्नुहुँदो रहेछ, लाइक एक्टर भएर वाउ, लाइक एक्टिङमा मात्र ट्यालेन्ट होइन, डान्सिङमा पनि ट्यालेन्ट रहेछ।
हो, खुसी र समीरले डान्स गरिदिनु भयो भए त बबाल आगो बल्थ्यो होला है, तर अपर्च्युनिटी मिस भयो होइन,
थाहा भएन। हजुर, नेपालकैसँग बिहा हुन्छ होला है खुसीको हो त्यस्तो टाइपले चाहिँ भन्नुहुन्छ। प्रोजेक्टको लागि कुरा गर्न भन्नु छ, म थाइल्यान्डमा छु हजुर भन्छु क्या मैले। माया चाहिँ धेरै नै पाएकी छु, लाइक पहिला आफ्नो थाई नेपाली सङ्घकै चेली भएर त्यो रूपमा मलाई चिनाउनु थियो, चिनिन्थेँ होइन। अहिले चाहिँ लाइक जे प्रोग्राम जे फङ्सनमा पनि लाइक स्पेसल गेस्टको रूपमा मलाई कुराहरू टन्नै धेरै नै आएको छ होइन। अनि बिग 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 प्रोजेक्ट हो, बिग बिग सेलिब्रिटिजहरूसँग काम गर्ने आएको छ अफर, तर त्यही हो टाइम।
टाइमले नै नमिलेको छ है, गाह्रो रहेछ बिचरा।
हजुर हो, बिचरा नभन्नु न, आउँछ आस्ते आस्ते सुस्तरी
आस्ते सुरुवात चाहिँ डेब्यू चाहिँ नेपाली फिल्मबाटै गर्न मन छ।
हो। किनकि थाइल्यान्डमा पनि अफर आएको छ, तर मैले चाहिँ नेपालबाटै स्टार्ट गर्न मन लागेको छ, त्यही हो।
खुसीजीको इच्छा भनेको धीरज मगरसँग, अहिले चेन्ज त भएको छैन नि,
नै भएको छैन।
कि नयाँ इच्छा आइसक्यो?
नो नो नो, लाइक अब इच्छा त आफ्नो इच्छा हुन्छ, लाइक बिग प्रोजेक्टहरूमा चाहिँ सबै इच्छा छ।
सबै छ, त्यही भएर।
के भन्नु, कसरी भन्नु, एक्टिङ नै सिकेँ भनौँ न, लाइक थिएटरको एक्टिङ पनि र यस्तो फिल्मको एक्टिङ पनि दुईपट्टि नै सिकेको थिएँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आइशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको मान्छे लिएर आएको छौँ। उहाँ नेपालदेखि होइन थाइल्यान्डदेखि आउनु भएको छ हामीसँग कुराकानी गर्नको लागि भन्दा नि उहाँको धेरै अरू नै कामहरू पनि छन्। यही मौकामा हामीले पनि कुराकानी गर्ने मौका पायौँ। हुन त यो फर्स्ट टाइम होइन, मजाको टिभीसँग धेरै कुराकानी भइसकेको छ, तर आज चाहिँ के छ त नयाँ फरक कुराकानी भनेर हामी कुराकानी गर्दैछौँ थाइल्यान्डकी डान्स युनिभर्सकी विनर खुसी कार्कीसँग। सुरुमा त उहाँलाई स्वागत गरौँ। ओके, स्वागत छ हजुरलाई।
Thank you हजुर, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
कस्तो कतिौँ पटक भयो यो नेपाल?
4-5 पटक हो हजुर।
5 पटक होइन? अब त खुसीजीलाई त नेपाल त पानी पँधेरो जस्तो भइसक्यो, जति बेला पनि आइरहनलाई होइन, खुट्टा
आफ्नै घर जस्तै भयो।
आफ्नै घर जस्तो त भइसक्यो। अब कहिले घर बनाउने हो चाहिँ थाहा छैन।
फ्युचरमा सायद होला।
अब त खुसी चाहिँ धेरै नेपाल आउँदा आउँदा यस्तो लागिसक्यो कि कोही न कोहीलाई त यहाँ टार्गेट गरिराख्नु भएको छ खुसीजीले भनेर।
अब तपाईँले मात्रै होइन, सबैले भन्छन् त्यो, लाइक नेपालकैसँग बिहा हुन्छ होला है खुसीको हो त्यस्तो टाइपले चाहिँ भन्नुहुन्छ।
त्यही त, अब तपाईँ धेरै आउनुभयो नि त थाइल्यान्डदेखि। अब डान्स युनिभर्सको टाइममा टन्नै अरू पनि आउनुभएको थियो होइन, तर खुसीजी चाहिँ आएको है गर्नुहुन्छ, केही न केही त छ भन्ने त्यो त अभियसली सबैलाई क्वेसन त हुन्छ नि होइन।
अब कामले नै आएको हो नि होइन, अरू कारणले त होइन, अनि कामले नै आएको हो, सो काम भइरहेको छ, त्यही हो, त्यसैले आएको
ओके, भर्खरै मात्र गीत पनि रिलिज भएको छ, तर यो गीत त अगाडि नै सुट भएको गीत थियो पल शाहसँगको होइन। भर्खरै रिलिज भएको कारणले गर्दाखेरि यस्तो लाग्दो रहेछ कि भर्खरै सुट भएर रिलिज भएको त होइन भन्ने जस्तो लाग्दो।
हो। लाइक त्यो रिलिज हुँदा होइन मलाई 3-4 जनाले कन्ट्याक्ट गर्नुभयो कि म नेपालमै छु होला भनेर, प्रोजेक्टको लागि कुरा गर्न भन्नु छ, म थाइल्यान्डमा छु हजुर भन्छु क्या मैले।
ए
सो लाइक एभ्री वानले चाहिँ नेपालमै छु होला भनेर कन्ट्याक्ट गर्नुभएको थियो that time. तर हुन चाहिँ सुट जुनदेखि भएको, 6 महिनापछि बल्ल रिलिज हो, 5 महिना
अहिले हजुर नेपाल आउने भनेर थाहा पाउनु भयो जस्तो छ, त्यही भएर रिलिज गरिदिनु भएछ।
सायद होला।
त्यसले गर्दा चाहिँ कतिको कन्ट्याक्टहरू आइरहेछ मतलब म्युजिक भिडियोको लागि?
धेरै नै कन्ट्याक्ट आएको छ होइन। अब आफ्नो टाइम पनि हेर्नुपर्छ, म्युजिक भिडियो मुभी सङ्ग्सहरूको लागि पनि आएको थियो होइन। अब म थाइल्यान्डमा, अब यता नेपाल आउन आउजाउ गर्न, अनि ठ्याक्कै मेरो फाइनल एक्जाम पऱ्यो, सो गाह्रो नै भयो त्यतिखेर।
नेक्स्ट इयरदेखि म त सोचेको थिएँ अस्ति ग्रेजुएट भइसक्नुभयो खुसीजी भनेर कङ्ग्रेचुलेसन भन्न लागेको थिएँ, तर अझै एक वर्ष बाँकी रहेछ ग्रेजुएट हुन। अलिकति झुक्क्याउनु भयो तपाईँले।
झुक्काएको होइन कि मेरो दिदीहरू सबै ग्रेजुएट हुनुभयो होइन, अनि लाइक नेपाली कल्चरल आफ्नो कल्चरल लुगामा लाएर सुट गरौँ भन्नुभएको थियो कि, अनि मलाई त्यो अपर्च्युनिटी मिस गर्न मतलब मन लागेन, सो म पनि गर्छु भने, तर आफू ग्रेजुएट भएछु भनेर चाहिँ लेखेको छैन मैले।
मन लागेन भन्नुभएको छैन, तर त्यो देख्दाखेरि चाहिँ हो कि जस्तो लाग्दो रहेछ, लागेको थियो कि मलाई नि ग्रेजुएट हुनुभएछ भनेर।
सबैलाई त्यस्तै भयो हो। होइन होइन, नेक्स्ट इयर हो।
ग्रेजुएट नेक्स्ट इयर ग्रेजुएट भइसकेपछि चाहिँ एकदमै धेरै सजिलो होला जस्तो छ है अब चाहिँ।
हजुर, अब चाहिँ होला, किनकि अहिले स्टडीमै फोकस गरेछु। अब अरू सायद अब स्टडी भ्याएपछि मेरो अरू अरू प्लान छ।
सुन्नमा आएअनुसार बिचरा यो फाइनल इक्जामले गर्दाखेरि अलिकति ठुलो प्रोजेक्ट अलिकति मिस भयो भन्ने कुराहरू सुनिरहेको थिएँ, के हो खास कुरा?
भन्न हुन्छ।
होइन, अब हामीले नै सुनिसकेका छौँ, त्यही भएर त्यो सुनेको कुरा भन्नलाई केही हुँदैन होइन, त्यो मिडियातिर आइसकेको कुरा छ। सो मै नै पहिला भनिदिइहाल्छु, बलिदानमा जुन एउटा सङको सुट थियो समीर भट्टसँग, अहिलेका चर्चित हिरो होइन, सबैले रुचाएका हिरोसँगको काम थियो, तर इक्जामले गर्दाखेरि त्यो अपर्च्युनिटी अलिकति मिलेन भन्ने कुरा सुनेको थिएँ।
हजुर हो, यसो भयो कि सन्तोष सेन्सर होइन, अब मेरो काकासँग चिनिरहेको मान्छे पनि हो होइन, सो त्यो कारणले अब खुसीलाई नै हाल्ने जस्तो भएको थियो। अनि कोरियोग्राफर सुनिल छेत्री सरले पनि भन्नुभयो, मलाई कल गरेरै आउनुभएको, दुई तिनचोटि कल गर्नुभयो तर भएन के, लाइक 3 डेजको लागि पनि हुन्छ भन्नुभएको थियो, तर मेरो एक्जाम थियो that time, final exam
final exam त छोड्ने कुरा हुँदैन।
miss गर्न हुन्न, that's why.
ठिक छ, त्यसको लागि केही हुनको लागि, केही राम्रो हुनको लागि केही कुरा छोड्नुपर्छ भन्छ नि होइन, अब बिग हुन सक्छ नि त होइन।
सायद होला, भगवान्ले सुनिराख्नुपर्छ।
अनि तपाईँले चाहिँ समीर भट्टलाई कतिको फलो गर्नुभएको थियो? समीर भट्ट हेर्नु भएको थियो कि थिएन?
पहिला चिनेको थिएन, जस्ट बाह्र गाउँ भन्ने मुभीमा मेरो युट्युब टिकटकमा आइराख्नु भयो, अनि सर्च गरेर हेरेको थिएँ।
ए
हजुर हजुर,
हेरेको थिएँ। को हुनुहुँदो रहेछ समीर भट्ट?
विराज भट्ट सरको छोरा।
छोरा है।
हजुर, म चाहिँ अब त्यो रूपले चिनेँ। हजुर।
त्यही त कस्तो लाग्यो त उहाँको पर्सनालिटी एज अ डान्स, अनि त्यसपछि मुभी हेर्न पाउनु भएन होला?
ओ डान्स मुभी चाहिँ हेर्न पाएन, तर डान्स चाहिँ खत्रै गर्नुहुँदो रहेछ, लाइक एक्टर भएर वाउ, लाइक एक्टिङमा मात्र ट्यालेन्ट होइन, डान्सिङमा पनि ट्यालेन्ट रहेछ, त्यो चाहिँ मन पऱ्यो।
हो। दुईजना खुसी र समीरले डान्स गरिदिनु भयो भए त बबाल आगो बल्थ्यो होला है, तर अपर्च्युनिटी मिस भयो होइन।
थाहा भएन। हजुर,
रहर चाहिँ कतिको छ अब फेरि समीरसँग काम गर्न टाइम मिलेको समयमा?
अब if time मिलो र मेरो टाइम र उहाँको टाइम, प्रोजेक्टहरूको टाइम मिलो भनेपछि त रहर त छ। हजुर,
ओके, अहिले नेपाल आउँदाखेरि चाहिँ कस्तो मौसम पाइराख्नु भएको छ त? फरक वातावरण के लागिरहेछ?
जाडो, पुरा जाडो योचोटि। लाइक अस्ति म जनवरीमा आएको थिएँ नि, यस्तो जाडो थिएन जस्तो लाग्यो त, योचोटि चाहिँ
लास्टै जाडो छ।
धेरै नै।
उतातिर त त्यति धेरै जाडो हुन्न मौसम?
नो, म ब्याङ्ककमा बस्छु होइन, जस्ट चिसो चिसो हुन्छ, यस्तो स्वेटर लगाए हुन्छ होइन, त्यही हो। ब्याङ्ककमा चाहिँ गर्मी नै हो।
अनि नेपालमा चाहिँ अलिक चिसो भएको कारणले बिहान उठ्न कतिको सहज हुन्छ, अनि त्यसपछि पानी छुन कतिको गाह्रो हुन्छ?
म चाहिँ बिहान बेलुका नुहाउने मान्छे हो, तातो पानी हुन्छ होटलमा, नुहाएर सुत्छु म चाहिँ। लाइक पानी तातो आउँछ, छुन सकिन्छ, त्यही हो होइन।
नुहाउनुहुन्छ भने चाहिँ?
चिसो भएपछि त हातै चलाइन्न, सो तातो पानी चाहिँ हुन्छ।
तपाईँलाई नेपाल आउने बित्तिकै सबैभन्दा के अरे गरिहाल्नु या खाइहाल्नु भन्ने कुरा चाहिँ के लाग्छ? जस्तो मिस के भइरहेको छ थाइल्यान्डमा हुँदाखेरि नेपालको?
मिस त अब घरमा पनि नेपाली फुड खाइन्छ होइन, यहाँको पानीपुरी र मोमो।
मोमो चाहिँ मिस हुन्छ,
हजुर, उहाँको थाइल्यान्डमा पनि पाइन्छ, तर थाइल्यान्डकै टेस्टवाला मोमो हुन्छ, यहाँ चाहिँ नेपाली टेस्ट चटनी।
टेस्टवाला, त्यही भएर मिठो हुन्छ होइन। खुसीजी, तपाईँ अब डान्स युनिभर्स सिजन 2 आउन लाग्छ होइन, इच्छा त थियो होला है फेरि पनि पार्टिसिपेट हुन पाए, त्यो नमिल्ने भएको कारणले मात्रै हो।
होइन होइन, लाइक फर्स्ट सिजनदेखि नै मतलब प्राउड फिल भयो र अरूलाई पनि प्राउड फिल गराएँ होइन। सो त्यो कारणले गर्दाखेरि सिजन 2मा थाइल्यान्ड म्यानमारबाट धेरै बच्चाहरू इन्सपायर्ड छन् होइन, लाइक मदेखि मात्र होइन, अरू अरू कन्टेस्टेन्टदेखिबाट पनि इन्सपायर्ड छन् होइन। सो सायद आउँछन् धेरै नै।
योचोटि चाहिँ।
स्पेसली लाग्छ कि तपाईँबाट चाहिँ इन्सपायर्ड भयो होला, किनभने तपाईँलाई धेरै रुचाउनु भयो होइन, अरूलाई पनि रुचाउनु भयो तर अलिकति विशेष हुनुभयो क्या, त्यही माथि विनर पनि हुनुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ थाइल्यान्डमा कतिको देखिराख्नु भएको छ त्यो चहल पहल, त्यहाँबाट आउने थाइल्यान्ड म्यानमारदेखि अब युनिभर्सको लागि नेपाल आउने मान्छेहरू, अब कतिले थाहै नभएको मान्छेहरूलाई नि ओहो जानुपर्ने रहेछ, खुसी त गयो भनेर भन्ने मान्छेहरू चाहिँ देख्नु भएको छ कि छैन?
कमेन्ट्सहरूमा देख्छु मैले। अस्ति लाइक मेरो डान्स युनिभर्स सिजन 2 आउँदैछ भनेर मैले भिडियो गराएको थिएँ होइन, त्यहाँबाट मलाई धेरै बच्चाहरूले दिदी अडिसन कसरी लिने हो त्यस्तो टाइप खाले आएको थियो। डान्सिङमा मात्र होइन, सिङ्गिङबाट पनि आएको थियो।
आएको थियो होइन। थाइल्यान्डमा गइसकेपछि तपाईँले फरक किसिमको माया पाउनु भएको चाहिँ कस्तो छ? किनभने अहिले चाहिँ मैले त्यहाँ देखिरहेको हुन्छु, हुन त पहिल्यैदेखि हुनुहुन्थ्यो होला महोत्सवतिर, थाइल्यान्डतिर नेपाली महोत्सव केही भयो भने तपाईँले पर्फर्मेन्स गरिराख्नु भएको हुन्छ होइन, धेरै माया पाइरहेको मैले देख्छु होइन। पहिलाको भन्दा बढी माया पाउनु भएको छ कि छैन आफ्टर डान्स युनिभर्स?
धेरै नै पाएकी छु, माया चाहिँ धेरै नै पाएकी छु। लाइक पहिला आफ्नो थाई नेपाली सङ्घकै चेली भएर त्यो रूपमा मलाई चिनाउनु थियो, चिनिन्थेँ होइन। अहिले चाहिँ लाइक जे प्रोग्राम जे फङ्सनमा पनि लाइक स्पेसल गेस्टको रूपमा मलाई बोलाउनुहुन्छ होइन, इन्भाइट गर्नुहुन्छ, त्यो मलाई अर्कैवाला फिलिङ आयो। तर थाई नेपाली सङ्घकी चेली त चेली नै हो, अझै पनि हो।
होइन होइन।
हो।
अब खुसीजीलाई के छ इच्छा? खुसीजी तपाईँको मनमा के छ, नेपालमा के गर्न मन छ या आफ्नो करियरमा कसरी अघि बढौँ आफ्नो करियर भन्ने के सोच्नु भएको छ? अब ग्रेजुएट हुन टाइम पनि धेरै छैन, त्यसपछि पढाइभन्दा अलिकति कामतिर फोकस हुनुहुन्छ होला होइन, के गर्ने भनेर सोच्नु भएको छ त?
म चाहिँ अब पढाइ भने पढाइ हुन्छ, काम भनेपछि यस्तो पढाइको हलिडेमा म आएर काम गर्छु होइन। सो मैले त्यसलाई डिभाइड गर्न अहिले सकिरहेको छु होइन। सो तर लाइक मुभी बिग प्रोजेक्ट, अहिले त स्मल स्मल प्रोजेक्ट हो नि, सो बिग प्रोजेक्टको लागि चाहिँ अलिक टाइमै लाग्छ होला, किनकि म पहिला ग्रेजुएट हुन्छु, पढाइलाई पछि राख्नु भएन। सो प्लान चाहिँ छ मुभीहरूको,
भनेपछि आफ्टर ग्रेजुएट फिल्मतिर काम गर्ने प्लान चाहिँ छ तपाईँको?
प्लान चाहिँ छ हजुर, छ।
कुरा कतिको आइरहेछ? कुरा त तपाईँलाई टन्नै आउँछ होला नि,
ओ हजुर, कुराहरू टन्नै धेरै नै आएको छ होइन। अनि बिग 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 प्रोजेक्ट हो, बिग बिग सेलिब्रिटिजहरूसँग काम गर्ने आएको छ अफर, तर त्यही हो टाइम।
टाइमले नै नमिलेको छ है, गाह्रो रहेछ बिचरा।
हजुर हो, बिचरा नभन्नु न, आउँछ आस्ते आस्ते सुस्तरी।
आस्ते अब त्यो ग्रेजुएट भइसकेपछि चाहिँ होइन, अनि तपाईँ के छ त ग्रेजुएट भइसकेपछि नेपालमै बस्ने हो कि के गर्ने हो? अब त खुसीजीले नेपालमै घर बनाएर बसे पनि हुन्थ्यो भन्ने पनि भइसक्यो होला सबैलाई।
सबैलाई चाहिँ होला, अब आफ्नो घर त उतै थाइल्यान्डमै छ होइन, बसाइ ओराइ खाइ उतै मलाई सजिलो छ। अब त्यो फ्युचरको अब सायद के हुन्छ मलाई त्यो थाहा छैन, तर अहिलेसम्म चाहिँ स्टडीमा फोकस गर्छु। अनि आस्ते आस्ते मुभीहरू अब त्यतिखेर थाहा हुन्न नि के के हुन्छ हुन्छ होइन, सायद मुभी पनि नखेल्ला होइन, तर म ट्राई गर्छु।
पछिको कुरा।
लाइक धेरै नै चाहना छ, नेपालबाट स्टार्ट गर्छु अनि बल्ल आस्ते आस्ते थाइल्यान्डमा
चाहना छ नेपाली सुरुवात चाहिँ डेब्यू चाहिँ नेपाली फिल्मबाटै गर्न मन छ।
हो, किनकि थाइल्यान्डमा पनि अफर आएको छ, तर मैले चाहिँ नेपालबाटै स्टार्ट गर्न मन लागेको छ, त्यही
बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ खुसीजीलाई करियरको विषयलाई लिएर?
हो। सपोर्ट गर्नु छ, सपोर्ट सबैमा सपोर्ट गर्नु छ फुल्ली।
फुल्ली भाइले?
त मम्मी यहाँ हुनु छ।
मम्मी त बिचरा आन्टी त सधैँभरि साथ पर्छाइ हो तपाईँको होइन, जहाँ जहाँ जाँदा नि आन्टीको साथ छुट्दैन, तर यत्तिको माया र साथ सपोर्ट चाहिँ फ्यामिलीको भयो भने चाहिँ जे नि गर्छु भन्ने एउटा हिम्मत आँट चाहिँ आउँछ है।
हो र मलाई सजिलो पनि हुन्छ, जस्तो लाइक अक्वर्ड हुन्न के, लाइक नयाँ नयाँ मान्छेसँग भेटिराख्नुपर्छ होइन, मामी हुन्छ भने साथी जस्तै लाग्छ।
भाइले चाहिँ के भन्नुहुन्छ त हजुरको भाइले? भाइ पनि त ठुलो भइसक्नु भएछ अब त।
भाइ यस्तो छ कि मैले टिभीमा कोही कोही बेला फ्यामिलीले म्युजिक भिडियो हेर्छ होइन, भाइले हेर्छ, त्यहाँबाट यसो गर्छ, टिभी त्यहाँ छ कि फोन, आफ्नो फोन यहाँ छ, हेरौँ कि नहेरौँ जस्तो गर्छ।
हेरौँ कि नहेर।
अनि दिदी राम्री देखेछु भन्दाखेरि ठिक ठिकै भन्छ, ठिक ठिकै राम्री रे त्यस्तो भन्छ। सो भाइ पनि सपोर्ट गर्छ।
एकजना त्यस्तो पनि चाहिन्छ जसले पनि अँ राम्रो वाउ भनेर बाबा मम्मीले जस्तो सपोर्ट गर्ने होइन कि उसलाई मनदेखि माया त छ होइन, तर यसलाई गरौँ कि नभनौँ कि नभनौँ भन्ने
यो त लाइक सबैको दिदी भाइमा छ होला यो, ठिक ठिकै
छ अभियसली त्यो छ। धेरै राम्रो त होइन भनेर होइन।
न ठिक ठिकै रे।
पल्सासँगको जोडी चाहिँ कस्तो लाग्यो अरे?
भाइलाई अब त्यस्तो त कहिले पनि सोधेको छैन, लाइक मैले सोधेको पनि छैन कस्तो लाग्यो भनेर, जस्ट मैले चाहिँ दिदी राम्री देखेछु मात्र सोध्छु क्या भाइलाई।
अरूहरू तपाईँको स्कुलको साथीहरूले अनि त्यसपछि कलेजतिर स्कुलतिर चाहिँ कस्तो भन्नुभयो जोडी अरूसँग भन्दाखेरि सायद पल्सासँग चाहिँ अलिकति राम्रो देखियो भनेर अलिक चर्चा बन्यो कि?
हो, लाइक मेबी सुटिङको अनुसार होइन, प्रोडक्सनहरूको अनुसारले पनि होला। अनि पल दादा पनि साथसाथै फर्स्टदेखि नै हामी चस्मा लगाउने डेब्यु त पल दाईसँगै हो। सो सेकेन्डमा पनि योचोटि चाहिँ सजिलो भयो मलाई होइन, लाइक पहिल्यैदेखि गरेर साथीहरूले पनि अँ यो हो तिनीहरूको दिमागमा आउँछ कि, किनकि यो गाना मेरा थाई साथीले टन्नै गरेछन्, चस्मा लाएर जे पाइ त्यही पनि नबुझेर पनि नाचेका थिए क्या साथी।
हजुर, त्यो चस्मा लाउने स्टेप चाहिँ थाहा छ।
अँ हो नाचे, अनि अँ उनी नै हो भनेर सेयरहरू पनि गरेका थिए साथीहरूले।
तपाईँलाई चाहिँ अब म्युजिक भिडियो पल्सासँग गरिसक्नुभयो, यति माया पाइसक्नुभयो, अब अरू चाहिँ म्युजिक भिडियो नै चाहिँ कोसँग गर्न मन छ? एज अ म्युजिक भिडियो मात्रै चाहिँ
म त लाइक चान्स मिल्यो भने एभ्री वान।
एभ्री वानसँग होइन?
हजुर।
फिल्म त सबैलाई थाहा छँदैछ कि खुसीजीको इच्छा भनेको धीरज मगरसँग, अहिले चेन्ज त भएको छैन नि
नै भएको छैन।
कि नयाँ इच्छा आइसक्यो?
नो नो नो, लाइक अब इच्छा त आफ्नो इच्छा हुन्छ, लाइक बिग प्रोजेक्टहरूकोमा चाहिँ सबै इच्छा छ।
सबै छ, त्यही भएर। नेपाली फिल्म क्षेत्रलाई चाहिँ कतिको बुझ्न जरुरी छ जस्तो लाग्छ आफ्टर यो फिल्म क्षेत्रमा आउने भनिसकेपछि? नेपाली फिल्म क्षेत्र, नेपाली फिल्म इन्डस्ट्रीलाई बुझ्न जरुरी छ कि छैन जस्तो लाग्छ?
जरुरी छ नि, धेरै नै जरुरी छ। एउटा प्रोजेक्टको काम गर्नको लागि, एउटा सङको लागि त त्यो सबै बुझ्नुपर्छ भनेपछि मुभीको लागि सबै बुझ्नुपर्छ। मेरो लागि चाहिँ लाइक एभ्रिथिङ, सानो डिटेलिङदेखि नै।
हजुरले एक्टिङ क्लास पनि लिनुभयो होइन, त्यहाँबाट सिक्नुभएको कुरा चाहिँ के हो एक्टिङ क्लासबाट?
धेरै नै सिकेँ एक्टिङ क्लासबाट। के भन्नु, कसरी भन्नु, एक्टिङ नै सिकेँ भनौँ न, लाइक थिएटरको एक्टिङ पनि र यस्तो फिल्मको एक्टिङ पनि दुईपट्टि नै सिकेको थिएँ। डायलग चाहिँ भोग्नु परेको थियो, त्यो चाहिँ अप्ठ्यारो लागेको थियो किनकि नेपाली वर्ड्स होइन, कोही कोही वर्ड्स नसुनेकै वर्ड्स थियो, तर पनि सिकेँ।
र अहिले त धेरै नै चेन्ज, बोल्ने शैलीमा धेरै नै चेन्ज भइसकेछ। अब त यस्तो लाग्दैन कि पहिला सुरुमा चाहिँ अलिअलि लाग्थ्यो होइन, त्यसपछि सेकेन्डमा अलिकति बढी, अहिले अलिकति बढी गर्दा गर्दै अहिले चाहिँ टोटल्ली नै नेपाली टोन आइसकेछ है अब चाहिँ।
हो, Thank you.
हो
मैले ट्राई गरिरहेको छु मुभीहरू, नेपाली मुभी मात्र हेर्छु मैले, लाइक त्यो दुई तिनचोटि भए नि हेर्छु म नेपाली सिक्नको लागि।
हो, नेपाली सिक्नकै लागि
हजुर हो,
पेसेन्स कतिको चाहिँदो रहेछ मुभी गर्दाखेरि, मतलब त्यो एक्टिङ गर्दाखेरि सिकेको कुरा, एउटा धैर्यता हुन्छ नि, पेसेन्स हुन्छ नि, एउटा मान्छेले कति पेसेन्स भएर कति शान्त सिक्न,
मतलब अँ सिक्न सिक्न के अरे होसमा हुनुपर्छ एक्टिङ गर्दाखेरि, होस भन्छ होइन, लाइक होसमा हुनुपर्छ एक्टिङ सिक्दाखेरि। र एभ्री वर्ड मतलब सिकाउनु भयो होइन, त्यो एभ्री वर्ड दिमागमा राख्नुपर्छ।
दिमागमा
इफ बुझेन भने सोधिहाल्नु, नभए गयो।
गयो। त्यो सिकिराख्दाखेरि चाहिँ गाह्रो भएन? ह्या त्यो गाह्रो हुँदो रहेछ के गर्नु भन्ने त्यो चाहिँ लाग्यो कि लागेन?
गाह्रो त जे सिक्न त गाह्रो, नजानेर त सिक्न गएको हो नि होइन, सो गाह्रो त हुन्छ, गाह्रो नै भएको थियो।
अब त खुसी यसै राम्री पनि हुनुहुन्छ, डान्समा झन् कसैले कुरै गर्नु पर्दैन, डान्स युनिभर्सिटीतिर विश्वमा चिनिएकी होइन, वर्ल्ड वाइडै चिनिसकेको छ खुसीलाई। त्यो माथि एक्टिङ क्लास पनि सिकिसकेर सबै हुन्छ नि पर्फेक्ट के भरिपूर्ण होइन, त्यो भएर फिल्म क्षेत्रमा आइसकेपछि त बब्बाल होला त फिल्म।
पर्फेक्ट त भएको छैन होला होइन, यो चाहिँ सिक्न छ धेरै। अब खै
के चाहिँ सिक्न मन छ अब हजुरलाई?
नेपाली भाषा
नेपाली भाषा
मलाई लाइक धेरै फिल्महरूको अफर आएको थियो कि, अनि मैले भन्छु कि मेरो नेपाली भाषा भसेन भन्दाखेरि डब गरे हुन्छ भन्नुहुन्छ क्या। अनि मलाई चाहिँ त्यो डब भन्दाखेरि आफ्नै आवाज हालेको चाहिँ राम्रो लाग्छ होइन।
राम्रो हो नि।
सो that's why Nepali भाषा चाहिँ मलाई अझै सिक्न मन लाग्यो।
अब त्यसो भए सुरु गरिहाल्नु, किनभने अब झन् धेरै अफर आउनेवाला छ।
गरिरहेको छु पनि। अनि कोही कोहीले चाहिँ हुन्छ यतिको नेपाली भन्नुहुन्छ, तर पछिमा गएर डब भयो भनेपछि त
चित्त दुख्छ है, नराम्रो लाग्छ नि त, त्यही भएर।
त्यसैले
अब नेपालमा चाहिँ अब के छ अहिलेको काम, अब म्युजिक भिडियोहरू कामहरू अरू के के छ हजुरको अहिले?
अहिले चाहिँ अब Intra Foundation of American season, मेरो डान्स युनिभर्स सिजन 1 र मेरो भोइस युनिभर्स सिजन 1को अब दादा, मतलब मेरो भोइस युनिभर्स सिजन 1 को टप 5हरूले गीत गराउनु भयो, सिङ गर्नुभयो, अनि हामीले चाहिँ म्युजिक भिडियो डान्सहरूपट्टिले चाहिँ।
हजुर, म्युजिक भिडियो गर्ने।
हजुर,
ए, को को हुनुहुन्छ टिममा?
अब सबै चाहिँ आइपुगेको छैनन् नेपाल। अब डान्सपट्टि म छु, मिङमा दादा हुन्छ अहिलेसम्म यहाँ आइपुग्नु भएको, अनि स्वस्तिक दादा नेपालमै बस्नुहुन्छ, सो देवी दिदी रहनुपर्छ। हजुर,
त्यसको लागि अनि अरू के छ? अरू तपाईँ स्पेसली नेपाल आउनुको अरू कारण?
कारण चाहिँ यही हो, मेन चाहिँ यही मेरो डान्स युनिभर्स सिजन 1 को प्रोजेक्ट र अरू अरू पनि आउँदैछ। हजुर,
अब तपाईँ नेपालमै हुनुहुन्छ भनेपछि चाहिँ अब नेपालमै हुँदा कतिसम्म बस्दै हुनुहुन्छ?
2 विक्स भनेका सायद धेरै नै हुन्छ होला,
2 विक्स भन्दा नि धेरै हुन्छ होइन?
धेरै हुन्छ।
यो भित्र चाहिँ कामहरू आयो भने तपाईँलाई गर्न सजिलो हुने रहेछ, किनभने नेपालमै बस्दाखेरि त कुनै न कुनै दिन टाइम मिल्ने भयो नि त होइन?
हजुर हजुर, अहिले पनि आइरहेको छ। हजुर हजुर, 2-3वटा मिटिङहरू अब यो पछि पनि छ मिटिङ।
आइरहेको छ, मिटिङ छ।
हजुर,
ओके, जे होस् राम्रै गर्दै जानु होइन, हामीलाई त त्यही नै भन्ने हो, किनभने हामीलाई त सुरुवातदेखि नै एउटा राम्रो लागेको थाई नेपाली चेली, अनि त्यसपछि काम पनि राम्रो, मान्छे उत्तिकै राम्री होइन, स्माइल उत्तिकै, बोली उत्तिकै, हरेक कुरा पर्फेक्ट छ होइन।
thank you.
सो काम गर्दै जाँदाखेरि राम्रो पनि हुन्छ भनेर भनेको। ओके, अरू कुरा अब तपाईँलाई के अरे नेपाल आइसकेपछि थाइल्यान्डको केही कुरा मिस हुन्छ? के कुरा मिस हुन्छ?
फ्यामिली नै मिस हुन्छ, मतलब मम्मी त मसँगै हुनुहुन्छ नि,
मामु यहीँ हो। मम्मीमा त केही फरक छैन, जहाँ जहाँ
भाइ दाइ, भाइ ड्याडी बहिनीहरू मिस त हुन्छ।
मिस हुन्छ।
हजुर,
तपाईँले नेपालको के कुरा लगेर घरमा राख्नु भएको छ?
ऊ सबै लाइक सबै लगेपछि फ्यान्सहरूले एउटा सानो चिनाउ दियो नि, मैले सबै टक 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 राखेको छु।
हो,
सानो डलहरू पनि राखेको छु मैले, सो सबै राखेको छु। सबभन्दा ठुलो त प्राइस नै हो, त्यो ट्रफी नै हो,
ट्रफी नै,
सबभन्दा ठुलो त्यही हो। हजुर,
पैसा पनि छ सबभन्दा ठुलो।
ऊ त्यसमा छ, केमा बर्डमा छ,
साँच्ची त्यत्रो पैसाले के गर्नुभयो?
यहीँ नेपालमै छ। हजुर, ब्याङ्कमै छ, तर अरू पैसा मैले लाइक डोनेट गरेँ मेरो थाई नेपालीसँग, अनि अस्ति यहाँ फ्लड हुँदाखेरि पनि मैले डोनेट गरेको थिएँ नेपालमा।
ए हजुर हजुर हजुर।
हजुर, डोनेट गरेँ, अनि उहाँ म्यानमारमा दुःख पर्दाखेरि मैले त्यता डोनेट पनि गरेको थिएँ।
ओ, मान्छे जति राम्रो उत्तिकै सहयोगी भावना पनि।
अब फ्यामिलीहरूले पनि भन्नुभयो नि, सिकाउनु भयो यसो यसो डोनेट, अब फ्यामिलीबाटै पहिल्यैदेखि डोनेट गरिराख्नु भएको थियो होइन, सो त्यही भएर आफै सिकिन्छ।
आफैले त्यो मेहनत गरेर पैसा डोनेट गर्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ त? त फ्यामिलीले गरिराख्नुहुन्थ्यो, यो त तपाईँको आफ्नै मेहनतको फल हो नि त होइन? तपाईँले आफै डान्स गरेर त्यत्रो जितेको पैसा हो नि त, 1 करोड पैसा।
हजुर, सो अर्कै फिलिङ हुँदो रहेछ। हजुर, किनकि अब पहिला ड्याडी मम्मीहरूले डोनेट गर्नुहुन्छ अनि एन्ड फ्यामिली भन्नु छ होइन, योचोटि ड्याडीले गरे नि, ड्याडीले या मम्मीले नै गरे नि खुसी कार्की एन्ड फ्यामिली भन्नु छ क्या, त्यो वाला फिलिङ चाहिँ ओ वा जस्तो लाग्छ। कोही कोही बेला चाहिँ सबैको नाम लेख्नु न भन्छ, नाइ नाइ खुसी कार्की एन्ड फ्यामिली नै भन्नुहुन्छ।
ओके, अरू कसरी चल्दैछ त नेपालको दिन? चिसो सँगसँगै के के गरिराख्नु भएको छ? अनि जाडोमा कतिको बाहिर निस्किन अल्छी लाग्दो रहेछ?
अल्छी लाग्दैन, मजा लाग्यो, किन थाइल्यान्डमा यो हावा पाइन्न, यो पाइन्न, एसीको हावा र यो नेचरको हावा अर्कै हुन्छ, सो मजा लाग्यो।
पाइँदैन, त्यो पनि हो।
त्यही हो।
ओके, अब थाइल्यान्डमा त हेल्प गरिहाल्नु भयो होइन, त्योभन्दा बाहेक चाहिँ अरू के के हेल्प गर्नुभयो त? कता कता जानुभयो त तपाईँ?
म सेप्टेम्बरमा कोरिया गएको थिएँ, मम्मीसँगै गएको थिएँ, त्यो पनि बिग सपोर्टर हो।
मम्मी बिना त हुँदैन थियो।
हजुर, अनि त्यहाँ लमजुङ फ्यामिलीले आयोजना गरेको एउटा इभेन्ट थियो, मलाई बोलाउनु भयो डान्स गर्न, अनि त्यहाँ पनि डोनेट गरेँ पैसा। हजुर, आफूले पाएको पैसादेखि काटेर अनि उहाँलाई नै तपाईँहरूले नै राख्नु, किनकि पछि पछि उहाँहरूले नै नेपालको लागि अगर if any problem भयो भने उहाँले डोनेट गर्नुहुन्छ होइन, सो उहाँलाई नै राख्नु भने डोनेट गरिदियो।
अहिले डान्स गर्दाखेरि चाहिँ कस्तो लाग्छ? जस्तो कि हजुरको डान्समा एकदमै अहिले कमेन्ट्सहरू पढ्दा हुन्छ कि तपाईँले रिल्सहरू टिकटकहरू बनाइराख्नु हालिराख्नुहुन्छ नि, अनि मैले कमेन्ट्सहरू पढ्दा हुन्छ कि कस्तो राम्रो, कस्तो फ्लेक्सिबल देखेको यो त्यो भनेर कमेन्ट्सहरू एकदम राम्रो राम्रो देखिरहेको हुन्छु कि। अनि हजुरलाई चाहिँ कस्तो लाग्छ एज अ के डान्स बनाएर टिकटकमा भिडियो हाल्दाखेरि चाहिँ के आउला, कस्तो आउला कमेन्ट्सहरू भनेर कतिको सिन गर्नुहुन्छ?
अब कमेन्ट्सहरू चाहिँ आउँछ होला, म चाहिँ त्यस्तो धेरै कमेन्ट्सहरू हेर्दिनँ होइन, पहिला पनि भनेको थिएँ मैले कमेन्ट्स हेर्ने मान्छे होइन, मम्मीले चाहिँ हेर्नु छ धेरै जस्तो, मम्मीले चाहिँ हेर्नुहुन्छ। अब खै मैले त्यस्तो ख्याल चाहिँ गर्दैन कहिले।
त्यो पनि बढी केटाहरूको, आजकल त केटाहरूको आउन थालेछ, खुसीलाई धेरैले मन पराउन थालिसक्नु भयो नि।
हो,
अभियसली केटीहरू पनि हुनुहुन्छ होइन, तर पनि केटाहरूले चाहिँ एकदम राम्रो राम्रो ओहो वाउ भनेर कमेन्ट्स गरिराख्नुहुन्छ।
मलाई चाहिँ जस्ट होला।
अब अहिले चाहिँ के ट्राई नगर्दा हुन्छ, किनभने उहाँ अहिले काममै फोकस हुनुहुन्छ होइन, अहिले कामकै उमेर छ, उमेर सानै छ।
हो, बल्ल बिच हो नि, हो नि, हो नि होइन, काममा पढाइ काममा फोकस गर्नुपर्छ।
40 कटेसी रमाउला
साइली हो,
साइली, सुन साइली हो, सुन साइली 40 कटेसी रमाउला हो।
हो त्यही गीत होइन, सुन साइली। 40 चाहिँ धेरै भयो,
कति कटेसी चाहिँ
थाहा भएन।
त्यो पनि मामुलाई सोध्ने होला नि,
हो,
मामी कति कटेसी रमाउने हो?
अब आस्ते आस्ते होला।
ओके, रमाइलो कुराकानी भयो होइन। अनि त्यसपछि thank you so much. म तपाईँ जे होस् आउँदाखेरि एउटा कुराकानी गर्ने मौका मिल्छ, अनि त्यसपछि थाहा पाइन्छ होइन। अब राम्रो होस्, इफ अहिले समीरसँग छुटेछ होइन, तर छिट्टै देख्न पाऊ होइन, त्यो मिस भएछ यो होइन इक्जामले गर्दाखेरि
छुट्टै छ। हजुर हजुर, फेरि भन्नु के भन्नु अरे, समीरसँग छुट्टै छ मतलब लाइक होइन, त्यस्तो वाला होइन,
ए छुटेछ भने अब ब्रेकअप त्यो सोच्नु होला होइन, लाइक फेरि कहिलेकाहीँ त छुटेछ भन्दाखेरि ला यिनीहरू रिलेसनमा त्यो छुटेछ भनेर भन्ला होइन, त्यो मिस भएछ होइन, प्रोजेक्टमा सँगै काम गर्ने बिचरा देख्नु नै भएको छैन होला अगाडिबाट,
प्रोजेक्टमा काम भएन, प्रोजेक्टमा सँगै काम भएन, त्यही त, त्यही होइन, कुरै पनि भएको छैन म उहाँसँग।
ए कुरै पनि भएको छैन र सँगै काम गरेको हेर्न पाऊँ होइन।
हजुर,
तपाईँहरू दुवैजना एकदम धेरै डान्सर, समीर पनि डान्समा एकदम राम्रो हुनुहुन्छ, हजुर पनि राम्रो हुनुहुन्छ, त्यो कम्बिनेसन कस्तो होला भनेर हामी पनि एक्साइटेड छौँ। मेबी फ्युचरमा देख्न पाइएला भन्ने हाम्रो आशा छ। र छिट्टै ग्रेजुएट भएर नेपाली फिल्म क्षेत्रमा आउनुहोस्, अनि त्यसपछि एकदम हजुरको काम हेर्नलाई धेरैजना एक्साइटेड हुनुहुन्छ र वेटिङ पनि हुनुहुन्छ। त्यही नै हो। Thank you so much Khushiji.
thank you, thank you so much.
केही छ अडियन्स, नेपाली दर्शकलाई, थाईका दर्शकहरूलाई, अडियन्सहरूलाई मेसेज या केही भन्नुपर्ने छ?
मेसेज त अब दिइरहेको छु, just thank you so much होइन, मलाई अझै पनि सपोर्ट र माया दिनुभएको छ र फ्युचरमा पनि यस्तै दिनुहोस् होला र हजुरको माया र सपोर्टले अझै अगाडि बढ्छु।
Thank you.
हस्,
थाईमा केही भनिदिनु न।
ไทยมะก็ขอบคุณทุกๆคนนะคะที่คอยเชียร์แล้วก็สนับสนุนหนู ก็หวังว่าพี่ๆน้องๆทุกคนจะคอยสนับสนุนหนูแล้วก็ให้ความรักแบบนี้หนูเรื่อยๆ หนูจะพยายามเต็มที่เพื่อไม่ทำให้พี่ๆผิดหวังแน่นอนค่ะ
Thank you. मैले बुझिनँ तर पनि thank you.